सीमा नाकामा भन्सार शुल्कमा कडाई गरिएपछि यसमा बाट परेको असरबारे जानकारी गर्न हाम्रा खबरदाता सर्लाहीबाट हुनुहुन्छ बख्तियार अली। उहाँ अहिले मलङ्गवा सीमा नाकामा हुनुहुन्छ। बख्तियार, जुन यो भन्सार शुल्क लागू भएको छ, पछिल्लो समय यसलाई कडाई पनि गरिएको छ, तपाईँ मलङ्गवा सीमा नाकामा हुनुहुन्छ, त्यहाँ कस्तो प्रकारको कडाई गरिएको छ, उपभोक्ताहरू के भन्छन्, सामान्य नागरिक?
यसमा खास गरेर हामी अहिले सर्लाहीको प्रमुख नाका भनिने सर्लाहीको सदरमुकाम मलङमा स्थित गोरखकाली चौकी मा रहेको यो प्रमुख नाका हो र यो नाकाबाट दैनिक रूपमा हजारौंको संख्यामा भारतीय नागरिक नेपालमा र नेपाली नागरिक भारतमा ओहोर दोहोर गरेका छन्। विभिन्न काम विशेषले कुटुम्बसँग भेटघाट, दैनिक उपभोग्य वस्तु र बिरामी चेक जाँचको लागि यही बाटो भएर प्रमुखतः नेपाली नागरिकहरू भारतमा जाने गरेका छन् भने भारतीय नागरिकहरू विशेष कामले नेपालमा आउने गरेको छ। र नेपाल सरकारले जुन 100 रुपियाँ भन्दा माथिको सामानमा जुन कर लगाएको छ र 100 रुपियाँ भन्दा माथिको सामान भारतबाट किनेर ल्याउँदाखेरि भन्सार तिर्नुपर्ने, शुल्क तिर्नुपर्ने जुन यो नियम कडाइका साथ लागू गरेपछि यो नाकाहरूमा अहिले चेक जाँचको अवस्था सशस्त्र प्रहरीले र यहाँका सुरक्षाकर्मीहरूले एकदम कडाइका साथ लागू गरेको छ र यसबाट दैनिक उपभोग्य वस्तु भारतबाट किनेर ल्याउने वा आवत जावत गर्ने जुन आम नागरिकहरू हुन्छन्, सर्वसाधारणहरू छ, उहाँहरूलाई एकदमै समस्या भइरहेको छ। र तपाईँलाई म देखाउन चाहन्छु, यो एकदमै बिजी नाका हो, प्रमुख नाका भएको कारणले यो नाका एकदमै दिन रात नै व्यस्त हुन्छन्। तर यो कडाई भएपछि बिचमा अहिले यो नाकामा पनि मान्छेहरूको ओहोर दोहोर पातलिएको छ भने अब घरेलु वस्तु जस्तै एफएमसिजी अन्तर्गतको जुन वस्तु छ, फास्ट मुभिङ कन्ज्युमर गुड्स, किन ल्याउने, भारतबाट सस्तोमा पाइन्छ भनेर एक किसिमको जुन कुराहरू थियो, त्यसबाट यहाँका नागरिकहरू अहिले एक किसिमको समस्या भोगिरहेका छन् भने जुन सुरक्षा निकायहरू छ, सरकारको जुन अनुयायीहरू छ, सरकारको समर्थकहरूले के बताएको छ भने यो लागू भएपछि अब एक किसिमको कर जुन छली भइरहेको थियो त्यो नियन्त्रणमा आउनेछन् भने र राजस्वमा वृद्धि हुने सरकारले निष्कर्ष निकालेको छ बिचमा।
जस्तो बख्तियार, राजस्व चुहावट रोक्नको लागि भनेर यो सरकारले लागू गरेको छ, कडाई गरिएको छ। तपाईँले भन्नुभयो दैनिक उपभोग्य वस्तु सीमा पारी सस्तो पर्ने र सीमावारी महँगो हुने कारणले गर्दा पनि भारतबाट ल्याउँछन् सर्वसाधारण, व्यापारीहरूको त्यो कुरा छुट्टै भयो। तपाईँले आम उपभोक्ता अथवा सर्वसाधारणसँग कुरा गर्ने मौका पाउनुभयो बख्तियार, त्यता के भन्छन्?
अब यहाँको जुन अब यहाँ एकजना सर्वसाधारण हामीसँग जुड्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर, जस्तै अब कस्तो समस्या भइरहेको छ तपाईँहरूलाई?
धेरै छ, के गर्ने? एकबाट चार्ज लगाएपछि पाउँदैन, भन्सार काट्नु पर्छ, के हो यस्तो गरेपछि त राम्रो काम हुँदैन यस्तो।
अब सर्वसाधारणले बिचमा के बताइराखेको छ भने हामीलाई अब 100 रुपियाँ बराबर माथिको सामान ल्याए पनि अब यहाँ एक किसिमको कर तिर्नुपर्ने अवस्था रहेको छ र यो करका कारणले नागरिकहरूलाई एक किसिमको समस्या भएको अवस्था हामी देखेका छौँ। र यहाँ एकजना हाम्रो भारतीय नागरिक यहाँ जुड्नु भएको छ। क्या समस्या हो रहा है?
समस्या तो कुछ नहीं हो रहा यहाँ पे, तो कोई भी समस्या नहीं है। नियम से चल जाने से नियम से समस्या नहीं।
समस्या नहीं है, केही व्यक्तिहरू, केही नागरिकहरूको भनाइ के छ बिचमा कि अब नियमपूर्वक अब सरकारले लागू गरेपछि अब केही समस्या भएको छैन। यद्यपि जुन गरिबहरू छन्, जुन विपन्न वर्गहरू छन्, जुन अब रुपैयाँ 2 रुपियाँको कारणले भारतीय बजारबाट सस्तो छ भनेर सामान जुन किनेर ल्याउँथ्यो त्यस्ता नागरिकहरूलाई समस्या भइरहेको आम नागरिकहरू बताउँछन् बिचमा।
जसो सशस्त्र प्रहरीले यसले चेक जाँच गरिरहेको छ, योभन्दा पहिले पनि यस्तो नियम लागू नगरिएको होइन, तर यो कार्यान्वयन नहुँदा फेरि फितलो बनेको थियो। यो कार्यान्वयन हुनेमा तपाईँ रिपोर्टिङकै सिलसिलामा कतिको विश्वस्त हुनुहुन्छ, यो कार्यान्वयन होला?
बिचमा अब यसको लागि अब ठुलै विश्लेषणको आवश्यकता छ, किनभने हामी अब 35 वर्ष पहिलाको अब यो मध्य प्रदेशको जिल्लाहरूको जब अध्ययन गर्छौँ, जब त्यो इतिहास केलाउँछौँ भने भारतीय बजारहरूमा हैन केही पनि थिएन। जस्तै कि अब यो मलङ्गवा नाकामा छौँ हामी, सदरमुकाम मलङ्गवा सर्लाहीको प्रमुख नाका हो। बिचमा यो नाकाबाट नेपालीहरू भारतमा जाँदैन थियो 35 वर्ष पूर्व। 35 वर्ष पहिला जुन जति पनि ठुलो बजारहरू थियो त्यो नेपालमै थियो, जस्तै कि सर्लाहीको त्रिभुवन नगर, सुन्दरपुर, भरतवा, त्यस्तै बालबास, यो आर्थिक बजारहरू थियो जहाँ ठुलै आर्थिक रूपले अब एक किसिमको व्यापार व्यवसाय फस्टाएको थियो। तर भारतीय जुन सीमा नाकाका क्षेत्रहरू छन्, जस्तै सुनवर्षा भयो, गुठी भयो, त्यसपछि लिएर सीतामढी भयो, त्यहाँसम्म 35 वर्ष अगाडि यहाँका जनताहरूले बताए अनुसार केही पनि थिएन। एउटा परालको छाप्रोमा बसेर भारतीय व्यापारीहरू बजार व्यापार गरेको अवस्था थियो। तर 35 वर्ष पछि अहिलेको अवस्थामा आएर जुन अवस्था देखिएको छ, नेपालमा केही पनि छैन। एभ्रिथिङ्स हामीले बाई किन्नुपर्ने अवस्था हुन्छ भने हामी भारतमाथि निर्भर भइसकेका अवस्था छ विश्वमा। र हाम्रो यहाँको केही पनि छैन, के नागरिकलाई सबै थोक भारतबाट नै किनेर खानुपर्ने लाउनुपर्ने अवस्था रहेको छ विश्वमा। र जुन हाम्रो
जस्तो बख्तियार तपाईँले भन्नुभयो भारतीय व्यापार व्यवसाय फस्टाएकै कारण नेपालमा केही पनि सामान पाइँदैन र त्यो सामग्रीको लागि भारत जाने गरेका छन् भनेर भनिएको छ। उपभोक्तासँग पनि यहाँले कुरा गर्नुभयो, केहीले सहज छ भन्नुभयो, केहीले अप्ठ्यारो पनि कुरा गर्नुभयो। अब यो शुल्क जुन लिन्छ नि त्यो के आधारमा लिने गरेको छ? जस्तो 1 किलो तपाईँले चिनी ल्याउनु भयो भने पनि 100 रुपियाँभन्दा कममा त चिनी पाइएला, तर त्योभन्दा बढी कति चाहिँ कर तिर्नु पर्दो रहेछ त्यता?
अब त्यता कर तिर्नु पर्दैन, भारतीय बजारमा खास गरेर कर तिर्नु पर्दैन, तर भट्टा लाग्छ के, भट्टा लाग्छ तपाईँ।
मैले भन्नु खोजेको सीमाबाट ल्याउँदा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि कति चाहिँ भन्सार शुल्क तिर्नु पर्दो रहेछ?
अब यसको बारेमा एकजना भन्सारको साथी, एकछिन यता आउनु त, एकजना भन्सारको साथी हामीसँग जोड्नु भएको छ, उहाँसँग हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। उहाँ चाहिँ भन्सारकै कर्मचारी हुनुहुन्छ। सर, जस्तै कि अब सीमा नाकाबाट तपाईँको अब 100 रुपियाँको सामान ल्यायो भने कतिसम्मको भन्सार लाग्दो रहेछ?
हजुर हजुर। हेर्नुहोस्, अहिले त्यो मतलब कि तपाईँको यो सामान घराइसी सामान अरू चाहिँ बिहेको सिहेको अलिअलि अलिअलि गरेर 200 400 500को सामान ल्याउँछ। त्यसमा भन्सारका अहिले काटिरहेको छ, व्यापारीको सामान आउँदैन। यो घराइसी सामान अहिले बिहे सिहेको सिस्टममा लगन हो होइन, ठेका बिहे मरेको अलिअलि चाहिँ मतलब कि यहाँबाट चाहिँ जान दिइरहेको छ। मतलब
तर 100 रुपियाँको सामानमा जस्तै भन्सार काट्नु पर्यो भने तपाईँ कति प्रतिशतको हिसाबले भन्सार काट्नुहुन्छ र त्यो कति प्रतिशतको हिसाबले आम नागरिकलाई अब
अब यो त खाने सामानको दालको चिनीको अलिअलि त जाने जाने दिइरहेको छ यहाँको मतलब हाम्रो।
होइन, मैले सोध्न खोजेको 100 रुपियाँको सामान किन्यो भने तपाईँले कतिको कर तिर्नुपर्ने कति प्रतिशत लाग्दो रहेछ?
हजुर, त्यस्तो त अहिलेसम्म यहाँ काटेको छैन होइन।
हजुर,
अलिअलि सामान मतलब उहाँ साथीभाइहरूले मतलब प्रहरी दाइहरूले चाहिँ अलिअलि पठाइरहेछ होइन। यो चाहिँ यहाँ जनतालाई यहाँ त्यति जोख छैन होइन, कम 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 पठाइरहेछ।
होइन, कतिको भन्सारमा बाई चान्स काट्नु पर्यो भने घरेलु उपयोगको वस्तुमा भने कतिको?
त्यो त हाम्रो त्यहाँ सुभाष सरलाई सोध्नुपर्छ।
धन्यवाद। उहाँले अब के बताइराख्नु भएको छ भने अब यो नाकामा खासै चाहिँ समस्या भइरहेको छैन। बिचमा जुन 100 रुपियाँ जतिको सामान छ त्यो हामी लान दिएकै छौँ र उहाँले बताउन चाहनु भएन। र आज शनिबार पनि छ, भन्सार कार्यालय बन्द रहेको अवस्थामा हामी कुनै पनि आधिकारिक व्यक्तिसँग कुराकानी गर्न सकिरहेका छैनौँ। र यद्यपि बिचमा म तपाईँले के जानकारी गराउन चाहे, अब जुन एभ्रिथिङ is purchasing भइरहेको छ क्या, नेपालीहरू पूर्ण रूपमा भारतमाथि आश्रित भइसकेको अवस्था छ। र यदि यो 81 पूर्ण रूपले बोर्डरमा यस्तो नियम लागू गरियो भने अब पक्कै पनि यहाँको नागरिकले दुःख नै पाउने हो, किनकि हामी परनिर्भर भएका छौँ। हाम्रो नेपालमा कुनै पनि प्रोडक्सन भइरहेको छैन। त्यसैको कारणले होला जुन यो बानी लागेको छ भारतीय बजारमा गएर पर्चेसिङ गर्ने, जुन पर्चेसिङका कारण प्रत्येक दिन मासिक रूपमा अरबौं रुपियाँ नेपाली रुपियाँ भारतमा सामान किन्नको लागि नै त्यो भारतमा गइरहेको छ। र त्यसमा पनि नेपाली नागरिकले सामान अब भन्छ कि अतिथि देवो भव, जनताले सामान किन्न जाँदाखेरि पनि बट्टा दिनुपर्ने अवस्था रहेको छ। जुन अहिले यो नियम लागू गरेको छ, कडाइ गरेको छ, यसबाट भारतीय बजार जुन छ त्यसमा मान्छेहरूको चहल पहल कम भएको अवस्था छ भने नेपाली बजारहरूमा अहिले।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद बख्तियार। उहाँ हुनुहुन्थ्यो हाम्रा सर्लाही खबरदाता बख्तियार अली। मलङ्गुवा सीमा नाकामा जुन यो राजस्व चुहावट रोक्नको लागि नेपाल भारत सीमा नाकामा चेक जाँचमा कडा पारिएको थियो, यसबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।